घुम्चो। जीवनका सबै रङहरू मेटिए जब म जन्मिएँ। मलाई लाग्छ जुन बेला म आमाको गर्भमा थिएँ त्यो बेला जीवन रङ्गीन थियो। मैले कसैको अपहेलना सहनु पर्ने थिएन, हुनुपर्ने थिएन जिउँदो लास जस्तो सास चल्ने तर कसैले मान्छे नगन्ने। यस्तो निरस जीवन बाँच्नु परेको थिएन मैले आमाको गर्भमा हुँदा, यस्तै लाग्छ। बाले कैयौँपल्ट मायाले सुमसुम्याउनु भयो होला आमाको फुकेको पेटमा, जहाँ म उम्रिँदै थिएँ, जहाँ मेरो अस्तित्व विकास हुँदै थियो। आज कल्पना गर्छु कस्तो थियो होला मेरो बाको स्पर्श। न्यानो, धेरै माया मिसिएको, हर्षले नसा नसामा उमङ्ग बगिरहेको, यस्तै हुँदो बाको स्पर्श। 9 महिना आमाको गर्भमा बसेँ, आमालाई असह्य पीडा दिएर यो धरतीमा आएँ, तर पनि मलाई सम्झना छैन मेरी आमाको शरीरको कोमलता, आमाको शरीरको न्यानोपन। जन्मेपछि आमाले आफ्नो हातमा लिनुभयो होला मलाई, मेरो नाक समाउँदै भन्नुभयो, ए मेरी मुटुकी टुक्री, ठुली भएर मलाई पालेस् है। म हाँसेँ होला, नसुहाउँदो हाँसो। आमाले आफ्ना रसिला स्तनमा मेरो मुख जोडेर 10 तारा दुध चुसाउनु भयो होला, मलाई त्यो पनि थाहा छैन। निधारमा रातो टीका लगाएर कालीपारा हिँडेका बाले बाटाभर मेरो अनुहार झलझली सम्झिनु भयो होला, मनमनै भन्नुभयो होला, अर्को साल घर फर्किने बेला छोरी वर्षेकी हुन्छ। आफ्नो पहिलो सन्तान, प्रेमको चिनो, मायाको पोको बाले परदेशमा हुँदा हरेक क्षण मलाई सम्झिरहनु भयो होला। बाको कानमा पहिलोपल्ट मरोएको च्या च्या गुन्जिरह्यो होला। म आज बालाई सम्झिन सक्दिनँ, किनभने मैले बालाई देखेकी छैन। यदि जन्मने बित्तिकै देखेका सबै कुरा बाँचुन्जेल याद हुने भए जीवन कति सुन्दर हुँदो हो। म बा आमालाई सधैँ सम्झिबस्ने थिएँ, सकि नसकी बनाउने थिएँ बा आमाको चित्र र टाँस्ने थिएँ हृदयको भित्ताभरि। देख्छु एक आमाले आफ्नो सन्तानलाई दुध चुसाएको, तर मेरी आमाले मलाई दुध चुसाएको सम्झना छैन। सम्झिन चाहेका कुरा सम्झिन सक्दिनँ, बिर्सन चाहेका कुरा बिर्सिन सक्दिनँ। केही चमत्कार भएर एक झलक मात्र भए पनि बा आमाको अनुहार सम्झिन पाए संसारमा म जस्तो चञ्चल अरू कोही हुने थिएन। बिर्सन चाहेका कुरा एकै पल भए पनि बिर्सन पाए संसारमा म जस्तो हलुको अरू कोही हुने थिएन। जब म जन्मेको 1 महिना भयो, आमा बित्नुभयो। आमाको काखमा बिताएको त्यो 1 महिना मेरो जीवनको सबैभन्दा सुन्दर महिना थियो, जुन मेरो सम्झनामा छैन। म जन्मेको 7 महिना भयो, परदेशबाट चिठी आयो, धागोले बाँधेको, जसमा बाङ्गाटिङ्गा अक्षरमा लेखिएको थियो बाले पनि छाडेको कुरा। परिवार पाल्न परदेशिएका बा उतै हराउनुभयो, उतैबाट कहिले नफर्किने बाटो लाग्नुभयो। जीवनको अन्तिम क्षणमा बाको आँखामा मेरो अनुहार नाच्यो होला, रोइरहेको अनुहार, एक अभागी अनुहार। आमाको काखमा हुर्कने भाग्य थिएन, बाको छातीमा ओत लाग्ने भाग्य थिएन। बा आमाले छाडेपछि मलाई बजैले पाल्नुभयो। बजै पिपलको रुख हुनुभयो, म भरिया। जसरी सुस्ताउँछन् भरिया पिपलको छहारीमा, त्यसरी सुस्ताएँ म बजैको काखमा। बजै गमला बन्नुभयो, म फुल, तर एक निरस फुल। हरेक साँझ सुत्ने बेला बजै सुनकेसा मैयाको कथा सुनाउनुहुन्थ्यो। सधैँ जसो म सुन्दा सुन्दै निदाउँथेँ। कथा सुन्ने बेला सुत्ने होइन भाउ, बजै भन्नुहुन्थ्यो, पुरै सुनिकन मात्रै सुत्नु पर्दो छ। तर सुनकेसा मैयाको कथा सधैँ अधुरो रहन्थ्यो। घरमा काका काकी बजै र म थियौँ। बाजे पनि मेरा बा आमा जस्तै कहिले नफर्किने बाटो लागिसक्नु भएको थियो, म जन्मनुभन्दा धेरै पहिले।
काका काकीका सन्तान थिएनन्। म घरकी एक्ली छोरी, सबैको माया पाएकी थिएँ। कहिले म बजैसँग घरमा बस्थेँ, कहिले काकीसँगै गाई चराउन जान्थेँ। साँझमा बजैको काखमा पल्टेर आकाशमा चम्किरहेको जुन हेर्दै सुत्थेँ। बजै, जुनी मामा कति टाढा छन्? लामो सुस्केर हाल्दै बजै भन्नुहुन्थ्यो, धेरै टाढा छन् नानी जुनी मामा। धेरै टाढा भनेको कति टाढा हो? मनमा उत्सुकता जागेर आउँथ्यो। कि मेरा बा आमा पनि जुनी मामा जत्तिकै टाढा छन् बजै? म सोध्थेँ। तर मेरो प्रश्नको जवाब बजैले कहिले दिनु भएन। बरु सधैँ पछ्यौरोको फेरोले आफ्ना आँखा पुछिरहनुभयो। मलाई थाहा छैन मेरो यो प्रश्नमा त्यस्तो कुन कसिङ्गर छ जुन सधैँ बिजाउँछ बजैको आँखामा। काकीसँग गोठाला गएका दिन गौचरणमा चरिरहेको गाईबस्तुलाई देखाउँदै सोध्थेँ, काकी, हामी मान्ठका जोइथै गाई बल्लका पनि ज्याबा मद्दा छुन्? यसो कुरा क्यार नगरेकी होस् नानी। काकी काँपेको बोलीमा भन्नुहुन्थ्यो, सबैका ज्या बा मद्दा छुन्, फरक यति हो कोही चाँडै जाँदा छुन्, कोही ढिलो। म काकीको कुरा बुझ्दिनथेँ। कसैका ज्याबा ढिला मर्ने, कसैको चाँडो, यस्तो किन हुन्छ काकी? म सोध्थेँ। तर काकीले पनि कहिल्यै जवाफ दिनु भएन। बरु सधैँ पछ्यौरीको फेरोले आफ्ना आँखा पुछिरहनुभयो। मलाई थाहा छैन मेरो यो प्रश्नमा पनि त्यस्तो कुन खुर्सानी मिसिएको छ जसले सधैँ पोलिरहन्छ काकीको आँखामा। काकी र बजैसँग मनमा लागेका हरेक कुरा सोध्थेँ, तर काकासँग कहिल्यै सोध्न सकिनँ मनमा लागेका कुरा। सोध्न सकिनँ मेरा बाआमा कति टाढा जानुभएको छ भनेर। सायद उहाँसँग यो प्रश्नको जवाफ थियो कि। जब म 4 वर्षकी थिएँ, मलाई भगवानको घर जान मन लाग्यो। मलाई थाहा छैन भगवानको घर जाने बाटो कताबाट जान्छ, कति समय लाग्छ भगवानको घर पुग्न, मलाई केही थाहा छैन। तर पनि मलाई भगवानको घर जान मन छ, किनभने कुनै दिन हाम्रो घरमा आएका बेला पण्डित बाजेले भनेका थिए, मरेको मान्छे भगवानको घर जान्छ। मैले सोध्नै भुलेछु पण्डित बासँग, भगवानको घर जाने बाटो कताबाट जान्छ। जब म 8 वर्षकी भएँ त्यसबेला मैले बुझिसकेकी थिएँ मरेको मान्छेलाई फेरि भेट्न असम्भव छ। त्यसकारण बाआमालाई भेट्ने रहरलाई शरीर बढ्दै गएपछि साना भएर झुङ्गेलामा थन्काएका पुराना लुगा झैँ मनमै थन्काउन बाध्य भएँ म। मैले बजैभित्रै आमालाई पाएँ, बजैभित्रै पाएँ बालाई पनि। मलाई चोट लाग्दा बजैलाई दुख्यो, म भोकै रहँदा बजैलाई निन्द्रा लागेन, म नाङ्गै रहँदा बजैलाई चिसो लाग्यो। बजै बजै मात्र रहनु भएन, आमा हुनुभयो, मेरो जीवन बचाउने आमा। म हिँड्दा काँडा नबिजोस् भनेर मेरो पैताला मुनि आफ्ना हात राखिदिने आमा। म नाङ्गै पर्दा चिसो नलागोस् भनेर आफ्नो फरिया ओढाएर आफू लुकलुक काँप्दै रात कटाउने आमा, मेरी आमा, मेरी बजै। काका रुकुम चौर जहारीबाट खच्चडमा सामान ओसार्ने काम गर्नुहुन्थ्यो। घर आउँदा सधैँ ल्याइदिनुहुन्थ्यो सुन्तली चक्लेट। मेरो अन्जुली भरिने जति म मक्ख पर्थेँ, फारू गरेर खान्थेँ, चक्लेट छिट्टै सकेला भन्ने पिर। म निदाउँथेँ बजैको छातीमा। मलाई लाग्थेन म टुहुरी हुँ, मलाई लाग्थ्यो म सबैकी प्यारी छोरी हुँ। मैले यसरी नै भोग्दै थिएँ मेरो बालापन। केही वर्षपछि काकीको छोरो भयो बसन्त, मेरो भाइ। रिसले भने कि होइन, महसुस गरेकी हुँ। बसन्त जन्मिएपछि काकीको मायामा गिरावट भेटेँ, काकाको हेरचाहमा कमी देखेँ। तर म दुखी भइन, किनभने मसँग बजै हुनुहुन्थ्यो, मेरी बजै, मेरी आमा। यसैलाई दुर्भाग्य भनिन्छ सायद। म 10 वर्षकी हुँदा बजै जानुभयो, मलाई एक्लै छोडेर। बजै पनि कहिले नफर्किने बाटो लाग्नुभयो। मलाई एक वचन सोध्दै नसोधी जान्छु पनि नभनी जानुभयो। बजै केही महिनादेखि बिरामी हुनुहुन्थ्यो। थला परेकी, बिस्तारै बोली सुक्दै हुँदै गएकी, सास फेर्न पनि कठिन भएकी। मङ्सिर महिनाको एक साँझ बजै सुटुक्क जानुभयो। मलाई जस्तै सायद उहाँलाई पनि मन थियो आफ्ना बाबामा भेट्ने। त्यो साँझ बजैले खाना खानु भएन।
काकीले दुई गाँस खुवाउन खोज्नुभयो, तर बजैले एक गाँस पनि निल्न सक्नु भएन। दमले थलिएकी मेरी बजैसँग एक गाँस खाना चपाउने तागत रहेनछ। खाना खाएर म सुतेँ बजैको छेउमा। सुनसान रात, अँध्यारो कोठा, झ्यालबाट हेर्दा पश्चिमतिर सदियौँदेखि चुपचाप बसिरहेको कुसे हिमाल, जाजरकोट र जुम्लाको सीमा क्षेत्र, हाम्रो गाउँपारीको दारकारेको वन, तल बगिरहेको सरुगाड, कोट जिउला, सबै सबै अँध्यारोमा डुब्दै गएका थिए। बजैले बिस्तारै आफ्नो हात मेरो छातीमा पुर्याउनु भयो। एउटा मायालु स्पर्श, एकदमै सुस्त तर एकदमै न्यानो। चुपचाप बजैको हातमा मैले आफ्नो हात पुर्याएँ। बजैको स्पर्श न्यानो थियो, तर बिस्तारै बजैको हात चिसिँदै गयो। मलाई थाहा थिएन किन बजैको हात यति चिसो भयो। बिमार बढेर पो हो कि? पल्लो कोठामा सुत्नुभएका काका र काकीलाई बोलाउन जान मन लाग्यो, तर सकिनँ। डरले छोप्यो। साँझ परेपछि डरले बजैको साथ नछोड्ने मेरो बाल्यकालदेखिको आदत हो। बगरको ढुङ्गो झैँ चिसिँदै गएको बजैको हात भारी भयो मेरो छातीलाई। बिस्तारै उहाँको हात हटाएँ। त्यो रात बजैले खोक्नु भएन, चुपचाप निदाइरहनुभयो। एउटा मिठो निन्द्रा। सोचेँ बजैको बिमार निको भएछ। सपनामा बजै आउनुभयो, घुम्चो हालेर बसिरहनुभयो पिँढीमा। उहाँ दुखी देखिनुहुन्थ्यो, सायद बाजेको सौराई लागेर होला। बजै हामीसित बोल्नु भएन, चुपचाप गाउँपारीको दारकारेको वनतिर हेर्दै बस्नुभयो, तर बोल्नु भएन, बोल्दै बोल्नु भएन। बिउजिँदा काकी जोड जोडले रोइरहनु भएको थियो। मेरो छेउमा हुनुहुन्थ्यो मिठो निन्द्रा निदाइरहेकी बजै। एकाएक ज्यान चिसिएर आयो। काकाले कुसमाटी राखिदिनु भयो बजैको छातीमा। बल्ल थाहा पाएँ म फेरि टुहुरी भएको कुरा। बजैलाई अँगालो मारेर रुन मन थियो, तर कसैले समायो मेरो पाखुरा। म फुत्केर जानै सकिनँ बजैको छेउमा। धरती भाँसिए झैँ भयो। निधारमा कसैले बडेमानको पत्थरले हिर्काए झैँ भयो। त्यसपछि मलाई केही थाहा छैन। होसमा आउँदा म आँगनमा थिएँ। कसैले घाममा सुताइदिएको रहेछ। छेउमै थियो पानी पोखिएको रित्तो गाग्री। भुइँ चिसो थियो। उठेर रुँदै दौडिन खोजेँ सरुगाडतिर, तर कसैले फेरि समायो मेरा पाखुरा। रोएँ, बजैलाई सम्झी सम्झी रोइरहेँ। आँगनको डिलमा उभिएर रुँदै हेरेँ गाउँ तलको सरुगाडतिर, जहाँबाट धुवाको मुस्लो बिस्तारै आकाशतिर उक्लिरहेको थियो। मलाई लाग्यो म साँच्चै टुहुरी भएछु। मलामी फर्किए, तर बजै फर्किनु भएन। एउटा भावना न हो, कतै बजै फर्किएर आइदिए हुन्थ्यो जस्तो लाग्ने। बजैका कपडा छुँदा पनि बजैलाई नै छोए जस्तो लाग्ने। बजैको बाटो हेरिरहन मन लाग्ने। म पर्खिरहेँ, तर बजै फर्किनु भएन। मरेको मान्छे फेरि कहिले फर्किँदैन भन्ने कुरा थाहा छ मलाई, तर मलाई थाहा छैन म किन कुरिरहेको छु बजैको बाटो। कोठामा गएर बजैले सधैँ घुम्चो हालिरहने नैनासुतको पछ्यौरालाई अँगालेर रोएँ। थोरै भए पनि मेरो पीडा कम भएको आभास भयो। सायद बजैको ज्यानको न्यानो स्पर्श अझै बाँकी थियो पछ्यौरामा। सानै छँदा मैले बजैलाई सोधेकी थिएँ, बजै सधैँ किन घुम्चो हाल्छौ? अलिक बेर केही सोचे झैँ गरेपछि बजैले भन्नुभएको थियो, उहिल्यै तेरा बाज्याले हाटबाट ल्याइदिया हुन् यो घुम्चो, बड्डाको झल्को आइरहन्छ, छोड्नै सक्दैनौ म। भन्दा भन्दै बजैका आँखा रसाएका थिए। आँसु नपुछेर बजैले ठट्यौली लवजमा भन्नुभएको थियो, ससुरा र जेठाजुका अघि पर्दा पनि घुम्चो हाल्नु पर्दो छ लाटे। तर गाउँमा बजैका जेठाजु र ससुरा नाता पर्ने कोही थिएनन्। बाजेको मायालाई घुम्चोमा बेरेर बाँचुन्जेल आफैलाई त्यसैमा लुकाउनु भयो बजैले। आज बजैले त्यति माया गरेको घुम्चो मेरो हातमा छ। बजै हुनुहुन्न। बजैको अभाव खड्किरहेको छ। बजैको अभाव खड्किरहेको छ। घुम्चो, शिवराज शाही।